मोरङ घर भई हाल इन्डोनेसियामा बस्दै आएका लिम्बू दाईको 18 वर्षे कहानी। दर्शकबिन, यो भिडियो हेर्नलाई सक्दो सेयर गर्नुहोस्।
लिम्बू दाइले भाउजूलाई प्रपोज। चुम चुम ठुलो चुम चुम, ले है।
मोरङ जिल्लाबाट मलेसिया आएका एकजना लिम्बू दाईको 18 वर्षपछिको कथा लिएर आएको छु। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। मलेसिया रोजगारीका लागि आएका व्यक्ति एकाएक इन्डोनेसिया पुगेर इन्डोनेसियामै 17-18 वर्ष हराइसकेपछि स्याङ्जाली कान्छो भाइले भेटेर भाइरल गराइरहेका छन् भने ती लिम्बू दाईको नेपालमा 21 वर्ष छोरो रहेको र उनी मलेसिया आएको 2 वर्ष बित्न नपाउँदै श्रीमती पहिला गइसकेपछि उनको मन बिग्रेर खोलापारीको इन्डोनेसिया कम्पनीमा काम गर्दै गर्ने एकजना महिलासँग उनको प्रेम सम्बन्ध बसेको, प्रेम सम्बन्ध बसिसकेपछि उनी छुट्न नसकेको र उनी खोलाको बाटो हुँदै इन्डोनेसिया पुगेको र अहिले इन्डोनेसिया पुगेर जग्गा जमिन किनिवरी परिवार सबैसँग कन्ट्याक्टमा बसेको कुरा आएको छ। धेरै नेपालीहरू इन्डोनेसिया पुगेर दर्शकबिन घरबार बिन भएर बसेका छन् भने इन्डोनेसियामा आफ्नो परिवारसँग रमाइरहेका छन्। नेपालमा यता छोरो कहिले फर्केर आउँछ भन्ने बुढा बुढा बाबुआमाको आश, आँखाभरि आँसु टिलपिल पार्दै आश गरेर बसेका हुन्छन् भने कतिपय कन्ट्याक्ट बिन भएर इन्डोनेसियामा मोज मस्ती गर्दै परिवार बनाएर बसेका पनि हुन्छन्। तर मोरङका एकजना लिम्बू दाई 18 वर्ष अगाडि मलेसिया हुँदै इन्डोनेसिया पुगेर पनि आफ्नो परिवार सबैसँग कन्ट्याक्टमा रहेछन्। खुसीको कुरा दर्शकबिन। यस्तै यस्तै भिडियो हेर्नका लागि यो भिडियो तपाईँले सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोस्। मलेसियामा आएर धेरै नेपाली दाजुभाइ हराएर बस्नु भएको छ, घर परिवार बिर्सेर। त्यसो पनि नगर्नुहोस्, किनकि तपाईँहरूको बुवा आमा दाजुभाइले छोरो अथवा भाइ दाजु कहिले आउँछ भनेर आशमा बसिरहेको बेला तपाईँहरू कन्ट्याक्ट बिन भएर यतै मलेसिया बस्ने, मौका मिलेको बेला खोलाको बाटो हुँदै इन्डोनेसिया छिर्ने अनि इन्डोनेसिया गएर लापत्ता हराउने अनि परिवारमा बिजोग बनाइदिने, यस्तो काम नगर्नुहोस्। तपाईँहरू कन्ट्याक्टमै रहेर भए पनि इन्डोनेसिया बस्न सक्नुहुन्छ। 18-20 वर्षसम्म तपाईँहरू कन्ट्याक्टमा नआउने अनि परिवारलाई टेन्सन दिएपछि कस्तो होला त? त्यस कारणले गर्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि तपाईँहरू कमाइ जमाइ गर्न मलेसिया आउनुभएको छ भने मलेसियाबाट घरै नगए पनि परिवारसँग सम्पर्कमा बस्नुहोस्। तपाईँहरूले यतै विवाह गरेर बसेको धेरै नेपालीहरू बिल्लीबाठ भएका पनि छन् भने कतिपय नेपालीहरू इन्डोनेसिया गएर खुसीले परिवार मजाले पालेर बसेका पनि छन् भने मोरङ जिल्लाका लिम्बू दाईले एकजना छोरा र एकजना छोरी सहित आफ्नो परिवार पनि देखाए। ल, यो छोटो क्लिप हेर्नुहोस् त दर्शकबिन।
ए छोरी।
हजुर बाबा।
नमस्ते।
नमस्ते।
जय देश।
जय देश।
जय नेपाल।
जय नेपाल।
हो दर्शकबिन, भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो? लिम्बू दाईको छोरो ठ्याक्कै लिम्बू नै अनुहार परेका रहेछन् भने इन्डोनेसियापट्टिकी छोरी चाहिँ ट्याक्कै उता आमापट्टि गएकी रहेछन् भने यसै गरेर नेपालीहरू थुप्रै बसेको इन्डोनेसियामा र कतिपय घर परिवारसँग कन्ट्याक्टमा आइछ भनेर चुपचाप बसेका पनि छन्। नेपालमा विवाह गरेर श्रीमती र छोराछोरी अलपत्र पारेर इन्डोनेसिया भासिनेहरू कन्ट्याक्टमै नआउने अनि कन्ट्याक्टमा एकै ठाउँ बस्नुपर्छ, नेपालीहरू जति एउटै सोसाइटी भएर बस्नुपर्छ है भन्ने कुरामा उनीहरू नआउने अनि त्यस्तो गरेर बस्ने व्यक्ति मरो भने कुकुर मराइ हुने हामीले देखेका छौँ दर्शकबिन। कुकुर मराइ हुनुभन्दा त दर्शकबिन बरु सबैसँग मिलेर कन्ट्याक्टमा बस्नु नै राम्रो कुरा हो। तर समाजसेवी लगायत युट्युबर सुमन नाम गरेका एकजना स्याङ्जाली कान्छो भाइले अहिले इन्डोनेसियामा नेपालीहरू कति छन् भनेर सबैलाई खोजेर एकजुट गराउँदैछन्। स्याङ्जाली कान्छो भाइलाई धन्यवाद छ। स्याङ्जाली सुमन भाइ, तिमीले गर्दै आएको धेरै नै राम्रो काम छ। अहिले तिमीले जति पनि इन्डोनेसिया भएका नेपालीहरूलाई एकै ठाउँ जोडेर एकजुट गराउने गरेका छौ भने, परिवारसँग भेटघाट पनि गराइदिने गरेका छौ भने, कतिपय सिधा व्यक्ति रहेछन् त्यहाँ दाजुहरू, उनीहरूलाई नेपाल कसरी जाने मन हुँदा हुँदै पनि जाने बाटाहरू थाहा नभएर अप्ठ्यारोमा परेका रहेछन्। ती व्यक्तिहरू घर जान चाहना भएकालाई तिमीले कागजपत्र मिलाएर पठाइदिने कोसिस पनि गर, त्यो भन्न चाहन्छु। सबैजना नेपालीहरू को को लुकेर बस्नुभएको छ भने यो भिडियो हेरेर स्याङ्जाली कान्छो भाइसँग तपाईँहरू कन्ट्याक्टमा जोडिनुहोस् र तपाईँहरूलाई नेपाल जान मन छ तर कसरी जाने भन्ने लाग्छ भने उहाँ भाइले सबै डकुमेन्टहरू मिलाइदिनुहुन्छ, तपाईँ गएर आउन सक्नुहुनेछ। परिवार बिन भएर बस्नु भनेको एउटा ठुलो अपराध हो।
जिउँदो हुन्जेली सबैसँग कन्ट्याक्टमा बस्नुपर्छ, तर तपाईहरुले घर परिवारमा कन्ट्याक्ट नगर्ने अनि त्यस पछाडि इन्डोनेसियामा बस्दा बस्दै कुकुर मराइ हुने यो हाम्रो समाजमा राम्रो कुरा होइन। दर्शकवृन्द, धेरै नै इन्डोनेसियामा बस्ने नेपालु दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईहरु नहुनु भइहाल्यो, तपाईहरु नजानु गइहाल्नुभयो खोला पारी खोलाको बाटो हुँदै, तर घर परिवारसँग चाहिँ कन्ट्याक्टमा आउनुपर्छ। घर परिवारमा अहिले तपाईहरुलाई कन्ट्याक्टमा आउने बाटो छैन भने तपाईहरुले यो भिडियो हेर्नुहुन्छ भने कमेन्ट गर्नुहोस्, तपाईको परिवार खोज्नका लागि हामी साथ दिनेछौँ। हो दर्शकवृन्द, मान्छेको जिन्दगी हो, जता बस्यो त्यतै रमाइलो हुन्छ। कतिपय यतै काम गर्ने सिलसिलामा केटाकेटी एउटै कम्पनीमा काम गर्ने सिलसिलामा आज भन्दै भोलि भन्दै माया बसेको हुन्छ, तर माया बस्यो भन्दैमा घर परिवार सबै भुल्नु पनि हुँदैन। धेरै नेपालीहरूले यसो गरेर अहिले बदनामी कमाइरहेका छन्। ठिकै हो, कन्या केटो त विवाह गरेर बस्नु, तर घरमा छोराछोरी बुढी हुँदा हुँदै पनि कतिपय नेपालीहरूले यसो गर्दाखेरि दर्शकवृन्द अलिकति अप्ठ्यारो अवस्था भइरहेको छ भने कतिपय नेपालीहरू चाहिँ इन्डोनेसियामा गएर घर जम गर्दै धन सम्पत्ति कमाएर व्यापार व्यवसाय गर्दै पनि बसिरहेका छन्। त्यस कारणले गर्दा दर्शकवृन्द सबैलाई के भन्न चाहन्छु भने तपाईहरू भरिसक मलेसियामा कमाउन आउनु भएको जति सक्दो तपाईहरूले कमाई जमाई गरेर जानुहोस्, किनकि यहाँ तपाईहरूले 2 दिनको रमाइलोले पैसा सकेर घर जाने बेलामा तपाईको न यता न उता हुनेछ। त्यस कारणले गर्दाखेरि सबै साथीभाइ तथा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने जति पनि मलेसियामा बस्नुभएको छ तपाईहरूले आफूले कमाएको पैसाबाट केही अंश घर पठाएर जम्मा गर्नुहोस् र घर परिवारलाई पालन पोषणमा खर्च गर्नुहोस्। खोलापारीहरूकोसँग लागेर यतै बसेर जिन्दगी बर्बाद नबनाउनुहोस्। धेरैजना मैले देखेको छु, मैले धेरैजना सुनेको छु, त्यो काम गलत हो भन्ने मेरो यो भिडियो हो भने तपाईहरूलाई यो भिडियो मन नपर्न नि सक्छ, तर पनि तपाईहरू कन्ट्याक्टमा जानुहोस्। विनम्र अनुरोध गर्छु, 2 दिनको जिन्दगी हो, बुवा आमाको आश हुन्छ, छोरो घर फर्केर आउँछ अनि त्यस पछाडि बरु मरेर गयो भने नि स्वर्गमा गइछ भन्ने आशमा बस्दा बस्दै मरेर जाने ती बाबुआमाको मनमा कति पीडा होला त। त्यस कारणले गर्दा दर्शकवृन्द तपाईहरूले जति पनि यस्ता व्यक्तिहरू देख्नुभयो भने तुरुन्त घर जाऊ भनेर सुझाव दिनुहोस् र तपाईहरूलाई के लाग्छ यो मेरो भनाइ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ भने विनम्र अनुरोध गर्दै यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हवस् त, बाई बाई।